अनि गाइस, आज चाहिँ फुलपातीको दिन छ। सबैजनालाई फुलपातीको शुभकामना, दसैँको फुलपातीको शुभकामना भन्दैछु। यता ठुली आमालाई चाहिँ यो सामान दिनु पर्यो होइन। अनि यो सामान दिएर भोलितिर चाहिँ सेलरोटी खाने हुन्छ।
सेलरोटी खाने आफै पनि।
हामी चाहिँ यता गीता मन्दिर आइपुग्यो होइन। अनि यहाँ दिदीलाई चाहिँ के के दिने भन्दैछ होइन। सामान चाहिँ यहाँ दिनलाई लिएर आएको छ। फुलाउनु फुलाउनु। ल।
बाफ्रे बाफ्रे।
नारायण नारायण।
I shine so bright, you might go blind.
Welcome back to my new vlog. अहिले चाहिँ बिहान बिहानको कति बजेको छ भने 8 आएको छ होइन। तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। चाहिँ शीतल देवी जाने हो होइन। अनि बिहान बिहान चाहिँ अनि युट्युब च्यानल बनाउँदै चाहिँ यो ल्यापटप ओपन गरेर चाहिँ त्यत्तिकै गरेको छ, यत्तिकै बन्द गरेर राखेको छ। ल्यापटप चाहिँ अफ गरेको छ चाहिँ फटाफट ढिलो नगरिकन चाहिँ। अनि अब यसलाई सेटअप गरेर मोटो ब्लगमा हालेर ट्याकटुक गरेर शीतल देवीतिर जाने हो होइन। अनि तपाईँलाई चाहिँ शीतल देवीतिर लिएर जाने थियो। तपाईँहरूले चाहिँ स्टे ट्युन गर्नु होला है गाइजहरू। अब यहाँबाट चाहिँ छिटो छिटो गरेर चाहिँ सिधै गइन्छ। त्यहाँ गएर चाहिँ अनि दिदी कहाँ जाइन्छ, यताउता गरिन्छ। अनि त्यहाँबाट सिधै घरतिर भेटिन्छ है त गाइजहरू। ल है। अनि गाइस, आज चाहिँ फुलपातीको दिन छ। सबैजनालाई फुलपातीको शुभकामना। कुकुर करायो होइन, अहिले चाहिँ पछि कुरा गरौँ है त गाइस। हामी चाहिँ यहाँबाट निस्किन लागेको होइन। सामान चाहिँ लिएर जानु पर्ने हो, लिएर जानु पर्ने सामान लिएर के त हो। जाउँ। पहिला कहाँ जाने? शीतल देवी? शीतल देवी। ल गाइजहरू, शीतल देवी जाने रे पहिला।
पहिले शीतल देवी जाने अनि घर उता जानु पर्यो नि, रामघाट त्यो दिनु पर्यो।
अब रामघाट जाने, पहिला शीतल देवी जाउँ होइन।
अर्को डिब्बा हालिदिन्छ, कस्तो डिब्बा हालिदिन्छ ग्लुकोज?
ग्लुकोज खै खै उसको डिब्बामा भन्थ्यो के अरे?
हँ?
उसको डिब्बामा भन्दा आएको थियो के अरे? के भएर भन्थ्यो, हालेछ भन्थ्यो के अरे, खै के हो अब। अब यहाँबाट हिँड्न लागेको बिहानको शुभ मर्निङमा चाहिँ होइन, सर पारेर होइन। तल यता दसैँको रमझम छ यहाँ पनि होइन। कस्ती फुलपाती रहेछ गाइजहरू है। फुलपातीमा सर। अनि यो बुढाले फेरि सेलरोटी खानु पर्यो भनेर चाहिँ ट्याक्क लाएर हिजो बेलुका फोन गरेर अनि अहिले किन्दैछ होला सायद होइन। हामी चाहिँ 8 बजिसक्यो, अब यसो राइड मिल्दैन भनेर चाहिँ यसरी राइड हान्दैछौँ र अलिकति गाह्रो हुन्छ। हामी चाहिँ अहिले उता गएपछि भेटौँ है त गाइजहरू। ल गाइजहरू, हामी चाहिँ यो नदीपुर आउँदैछौँ। म चाहिँ यो नदीपुरको बाटो होइन। आज चाहिँ यसो चलफल यतातिर चाहिँ के कस्तो छ चलफल मान्छेको चाहिँ हेरौँ भनेर। यो नुवाकोट साइडतिर हुन्छ क्या आज चाहिँ। आज यो काठमाडौँको नुवाकोट साइडतिर हुन्छ फुलपाती भित्रिने। हजुर, त्यतातिर सायद राम्रो हुन्छ आज, त्यतातिर हुन्छ आज चाहिँ। हेर्नुहोस्, अहिले सुनसान छ, बिहानको समय छ, 8 बजिसक्यो, 8:30, 8 कति 9 बज्न लागिसक्यो होला सायद होइन, 8:30 9 भनौँ न। हामी चाहिँ अनि यता यो हस्पिटलतिर जान लागेको होइन। सामान छ कि यहाँ चाहिँ होइन। अनि यो सामान चाहिँ दिनलाई होइन। सुनसान छ, त्यसरी सुनसान छ महेन्द्र पुल चाहिँ। खासै महेन्द्र पुल जस्तो ठाउँमा यस्तो सुनसान हुने हेर्नु त। आज फेरि फुलपाती हो नि त, अनि तराई चारैतिर कता कता मेला लाग्छ नि त फुलपातीको दिनमा होइन। अनि मैले चाहिँ हिजो भान्जाको गएको थिएँ होइन। अनि बच्चा चाहिँ अलिकति यता मसँग जाने भन्ने खोज्छ क्या, स्कुटर देखेपछि अनि स्कुटरमा जाम जाम भन्छ क्या। अब बोल्दैन होइन, 2 वर्ष भइसक्यो अहिले, 2 वर्ष बढी भइसक्यो होइन, बोल्दै बोल्दैन। अब 2 वर्ष हुन्छ होला सायद। उसमा चाहिँ मजाले होइन, तर उस पारेर है। अनि यहाँबाट चाहिँ सर, अब यहाँबाट चाहिँ हामी अब हस्पिटलतिर ठ्याक्क ठ्याक्क चोकतिर निस्केपछि अनि त्यहाँ मन्दिरतिर ठ्याक्क भेटिन्छ है। पक्कु भनेको तपाईँलाई थाहै छैन यहाँ।
के र त?
पक्कु भनेको त अर्कै कुरा हो नि त। गण्डकी हस्पिटलबाट चाहिँ यताबाट भित्र जान लागेको होइन। पहिला ठुली आमालाई चाहिँ यो सामान दिनु पर्यो होइन। अनि यो सामान दिएर चाहिँ अनि ठ्याक्क शीतल देवी जाने होइन। अनि त्यो भाइकोमा गएर खाने, भोलितिर चाहिँ सेलरोटी खाने हुन्छ।
सेलरोटी खाने आफै पनि।
आफै तिहार भनेको त तिमीलाई हो नि त, सेलरोटी खाने भन्छ। अब आफैले सेलरोटी रोटी खाने भने त्यही मात्र।
पकाएर दिने भए त।
आफ्नो गतिलो चिज त आफूले खाने कुरा त आफूले गतिलो बनाएर आफूले बनाउने हो नि त। गतिलो खाने चिज त अनि के बुढीले बनाउनु पर्छ र, होइन? ल, हामी चाहिँ यता गीता मन्दिर आइपुग्यो होइन। अनि यहाँ दिदीलाई चाहिँ के के दिने भन्दैछ होइन, यो सामान दिन, सामान चाहिँ यहाँ दिनलाई लिएर आएको छ। यहाँ गीता मन्दिरमा चाहिँ सामान दिन। आज त दसैँको, आज फुलपातीको दिन। यो चाहिँ हेर्नुहोस्, यो गीता मन्दिर रामघाट गीता मन्दिर छ। यहाँबाट चाहिँ गीता मन्दिरमा चाहिँ बुढाले दिदीलाई भेट त्यहाँ कहाँ छ। यता चाहिँ सरस्वती। यो सामान दिएर अनि पक्का फर्किने होइन। कुन चाहिँ को आयो भनेर पुरा हेर्दैछ त। ल बोलाउनु बोलाउनु बोलाउनु, बोलाउनु बोलाउनु। ल।
बाफ्रे बाफ्रे।
नारायण नारायण हरि ओम शम्भु।
ल हेर्नु क्या। यहाँ एउटा बिरुवा फुलको छ।
हजुर।
अनि यो दुर्गाको लहर के बोल्यो बोल्यो भन्दैन अरे।
ल ठटाएर खुलाउनु होला। यसरी सिधा जाने कि उता जाने? यतै सिधाबाट जाउँ है।
हुन्छ।
सिधाबाट जाउँ। यताबाट यसरी घुम्नुपर्छ। यो बाटो चाहिँ अलि यस्तो घुम्नुपर्छ। यो बाटो चाहिँ थोरै यस्तो गएपछि ठ्याक्कै भाइकै दोकानमा पुगिन्छ। दिदीलाई छोडेर आयो होइन, सामान छैन होइन, सामान दिएर बाले दिनु भइसकेको छ होइन। अनि त्यहाँबाट चाहिँ अब यहाँ पिठो छ होइन, किन्नुपर्छ भने होइन, सामान किन्ने यताउति गर्ने अनि टक्क लाएर घर जाने। अनि बिहानको ब्लग पनि यस्तै यस्तै छ। दसैँको चलपल रमझम धेरै छ होइन। मान्छे यो बाटो एकदम खत्तम छ क्या, पिचै छैन होइन। यति बाटो खाली छ, यति बाटो उस छ होइन, बाटो चाहिँ अलिक पिच छैन होइन। हामी चाहिँ यता साइड लाइट बालेर अनि यसरी भित्र छिरौँ भाइकोमा एकछिन, केही काम रहेछ भने भेटौँ भाइलाई चाहिँ। त्यहाँपछि भाइको कार्यक्रम हुँदैछ। तर बुढो चाहिँ पहिला झर्ने चाहिँ हामी चाहिँ शीतल देवी मन्दिर चाहिँ यहाँनिर छ कि ठ्याक्कै यो हो कि मन्दिर चाहिँ। ल चाहिँ अहिले खानासाना खाएँ, यताउति गरेँ, सबै गरिसकेर होइन टक्क उस गरेको छु। अब बिहान चाहिँ ओपन गरिराखेको छु मैले। यो दिउँसो खोल्दै गरेँ होइन, अनि च्यानललाई गरेको छु। मेरो साइडमा टिभी छ, यताउति ल्यापटप ओपन गरेको छु। ल्यापटपलाई चाहिँ एकछिनपछि खोल्छु। यो ब्लग चाहिँ यहीँ इन्ड गर्छु। आज चाहिँ शीतल अनि ठुली आमालाई चाहिँ एउटा सामान दिनु थियो, यहाँ पनि सामान दिएँ। अनि सामान दिएर चाहिँ अहिले घर आएर चाहिँ बसेँ, यताउति गरेँ। अनि त्यहाँ बजार सजारमा पनि गयो। अनि ब्लग कुनै पनि अपडेट भिडियोहरू चाहिँ कुनै पनि अपडेट गरेन। होप आजको ब्लग चाहिँ तपाईँहरूलाई चाहिँ खोइ कस्तो लाग्छ तल अहिलेसम्म प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ सब्सक्राइब गर्नु होला। Till then love you, care गर्नु, टेक गर्नुहोस्। Nepal, bye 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 bye.